नमस्ते, आज म हजुरहरूलाई काबुली चनाको सलाद बनाएर देखाउने छु। यो चाहिँ एकदमै हेल्दी र स्पाइसी रेसिपी हो। यसको लागि चाहिने सामानहरू 100 ग्राम जति काबुली चना, यसलाई चाहिँ मैले रातभरि भिजाएर उसिनेर राखेको हो। यो चनालाई चाहिँ एक रातभरि भिजाउनु पर्छ, त्यसपछि प्रेसर कुकरमा एक दुई सिटी लगाएर उसिन्नुपर्छ। चनामा मिक्स गर्नको लागि गाजर, आलु उसिनेर राखेको, गोलभेडा, प्याज र कागती पनि लिएकी छु। मसलाको लागि चाहिँ खस्रो खालको धुलो खुर्सानी, मरिच, चाट मसला, नुन, कुटेर राखेको अदुवा, लसुन र सूर्यमुखी तेल, धनियाँ र हरियो खुर्सानी पनि चाहिन्छ यसलाई। र यसरी मसिनो गरेर काट्नुपर्छ। चना कति छ त्यही अनुसारले अरू भेजिटेबलहरू पनि काट्नुहोला। भेजिटेबल र चनाको मात्रा चाहिँ मिलाउनु पर्छ। अब यो चनामा काटेको भेजिटेबलहरू सबै राखौँ। लसुन र अदुवा चाहिँ थोरै थोरै राख्नुहोला। आधा चम्चा जति चाट मसला, थोरै मरिच, आधा चम्चा जति नुन, स्वाद अनुसार खस्रो खुर्सानी, आधा जति कागती र एक चम्चा सूर्यमुखी तेल। अब यसलाई मजाले मिक्स गरौँ। यो चाहिँ घरमा पार्टी हुँदाखेरि ड्रिङ्क्ससँग खानु एकदमै मिठो हुन्छ र यो हेल्दी पनि हुन्छ। हजुरहरूले पनि बनाएर खानुहोला। यो चाहिँ धेरै समयसम्म राख्नु हुँदैन, बनाएर खाइहाल्नुपर्छ। हजुरहरूलाई मेरो रेसिपी मन पर्यो भने लाइक बटन दाबिदिनुहोला र रातो कलरको सब्सक्राइब बटन पनि दाबिदिनुहोला। Bye bye, have a nice time.